मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा के का लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने?
मान्य सदस्य एकछिन,
सम्माननीय सभामुख महोदय,
जनतालाई केही गर्न नसके हुनाले 84 कुरा सुनाएर चाहिँ आफ्ना अयोग्यता, अक्षमता, नालायकपन चाहिँ ढोक्नलाई 84 कुरा गर्छन्। यो 4 वर्ष के गरेर बिताउँछ? त्यो 84मा उठ्नु पर्थ्यो नि त। त्यसो भएपछि 79 किन उठ्ने?
कुर्न सक्ने अवस्थै छैन है।
अहिले 84 कुरा त्यो त के हो नि त?
84का कुरा गर्नेहरू नालायक हुन् त्यसो भए।
84 कुरा किन गर्ने? 4 वर्ष त बाँकी छ नि।
फक्रक्क फुल्न नपाउँदै कोपिलामै उडाइदियो, चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। दुई नवजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने। थिए तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय, न्याय खोज्न अब हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै, आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा। सम्माननीय सभामुख महोदय, सत्ता तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ। दबिएर दबिँदैन, दबिएर दबिँदैन यी आवाजहरू एक दिन उठ्नेछन्, एक दिन उड्नेछन्, भन्नेछन् र भ्रष्टाचारी देशद्रोहीलाई संसदबाट मात्र होइन, यो देशबाटै भगाओ, यो देशबाटै भगाओ। सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधान 2072, यो संविधान नयाँ मात्रै होइन, यस्ता संविधान धेरै पटक नेपालमा आएका हुन्। नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ। यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87 ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो, पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधान धारा, नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा के का लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने?
मान्य सदस्य एकछिन एकछिन म उहाँलाई टाइम दिन्छु।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्य के भन्न चाहनुहुन्छ?
सम्माननीय सभामुखज्यू, अहिले भर्खरै संसदमा म नियमापत्ति राख्न चाहन्छु कि अहिले जसरी बहसमा शब्दहरू प्रयोग भएका छन् त्यो संसदीय मर्यादा अनुसार छैनन्।
नियमावली भन्ने नै हुँदैन। सम्माननीय सभामुख महोदय, मैले भनेको छु, मैले।
घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यास अनुसार छैनन्। म यसको नियमापत्ति गर्न चाहन्छु।
मान्य सदस्य भन्नुहोस्, के विषयमा नियमापत्ति?
मेरो नियमापत्ति के हो भने एउटा गरिमामय सांसदमा एउटा सांसद बोलिरहँदा राज्य पक्षमा बसेको सांसदले तुरन्त नियमापत्ति, त्यो म एरेस्ट भएर आउँदा पनि उहाँले यसरी नै गर्नुभएको थियो र अहिले पनि गर्दै हुनुहुन्छ।
स्पष्ट।
यो गर्न पाइँदैन सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, त्यही भएर भन्छु नियमावली पढौँ। मैले अहिले पनि भनेको छु, कुनै व्यक्तिले गरे भनेको छैन, मैले गरेको होइन भनेको छु। मैले गुड्दै गरेको बममा बम पट्काएर मान्छे मारेर आएको होइन। नेपाली जनताको सेवा गरेर, जुम्ली जनता दाजुभाइको आशीर्वाद थापेर, गोबर र आलुको गठबन्धनलाई हराएर आएको, जुम्ली जनताको बहुमतले म निर्वाचित भएर आएको। कसै कुनै अमुक व्यक्तिले राजीनामा माग्न पाउँदैन सम्माननीय सभामुख महोदय। अब रह्यो अर्को कुरा, व्यवस्थाको कुरा। यहाँ त यस्तो भाष्यको निर्माण गरिँदैछ कि फरक विचार र फरक धारणा राख्ने मान्छे नेपालमै नबस्दै हुन्थ्यो भन्ने। त्यसो हो भने सम्माननीय सभामुख महोदय, यो अहिले जानेर म उभिएको छु, जानेर हाम्रा यति धेरै माननीयज्यूहरू बस्नुभएको छ, यो राजा वीरेन्द्र सरकारको पालामा बनेको संसद भवन यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो। के तपाईँ भोलि यहाँ सांसदलाई यो गणतन्त्रमा बनाया होइन, त्यही भएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्न पाइन्छ? नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईँको यो व्यवस्था खारेज गर्छौँ भनेर गएको हो, जनताले बहुमत दिएर जिताएको हो। यो कुरा याद राख्न पर्यो। र सम्माननीय सभामुख महोदय, आज म भन्न चाहन्छु, आज निषेधाज्ञाको राजनीतिले मुलुकलाई कहीँ पनि पुर्याउन सक्दैन। फरक विचार र फरक धारणाको सम्मान गर्न सक्नुपर्छ। यदि फरक विचार र फरक धारणाको सम्मान गर्न नसक्ने मान्छे नेपालको संसदमा संसदीय मर्यादा क्रमभित्र पर्दैन सम्माननीय सभामुख महोदय।
मान्य सदस्य, यहाँको भनाइ छोट्याउनु अनुरोध गर्दछु।
त्यो भएको हुनाले म अलिकति एक मिनट मात्र थपे सम्माननीय सभामुख महोदय, आज मुलुक, आज देश जर्जर अवस्थामा छ। आज यो देश पुरै तपाईँको विश्वको सबभन्दा गरिब मुलुकभित्र पर्छ हाम्रो एसियाको। आज यो अवस्थामा पुर्याउँदै गर्दा आज यो अवस्थामा पुगेन, यसलाई तपाईँको व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि संसदमा बोल्न नदिने, राजीनामा माग्ने भन्ने कुरा पटक्कै संसदीय होइन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयलाई भन्दा जाँदा जाँदै भन्न चाहन्छु, सबैले एकपटक फरक विचारको पनि सम्मान गर्न सकौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यदि त्यो सम्मान गर्न सक्दैनौँ भने यो प्रजातन्त्र पनि हुन सक्दैन, यो लोकतन्त्र पनि हुन सक्दैन। हस्, धन्यवाद।
जिम्मेवार ठाउँमा बसेका मान्छेहरू इमान्दार छैन। त्यसो हुनाले देशको यो दुर्दशा भएको कारण सम्बन्धित ठाउँमा जिम्मेवार ठाउँमा बसेका मान्छेहरू इमान्दार छैन। नेपालमा नैतिकताको कुनै तपाईँ त्यस्तो सीमा छ? लाज लाग्छ कसैलाई? सत्तामा शक्तिमा बस्नेहरू अहिले केही गर्न नसक्ने 84 तातो पानी लाउँछ। अहिले गर्न नसकेको त अयोग्यतालाई ढाक्नलाई 84 84 भएर जनतालाई झुक्क्याएको मात्र।
अब यो मुवा
सुधार गर्न त तपाईँ चाहिँ नि सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरू, देश चलाउनेहरू इमान्दार हुनुपर्छ। राष्ट्र र जनतालाई केन्द्रमा राखेर चाहिँ शासन गर्नुपर्छ। मिडियाले पनि त्यही गर्नुपर्छ, होइन?
छन् त, इमान्दार छन् त, इमान्दार छन् त।
त्यो छैनन्। मैले नढाँटिकन भन्नुपर्छ चाहिँ जिम्मेवार ठाउँमा बसेका मान्छेहरू इमान्दार छैन। त्यसो हुनाले देशको यो दुर्दशा भएको कारण सम्बन्धित ठाउँमा जिम्मेवार ठाउँमा बसेका मान्छेहरू इमान्दार छैन। त्यो
अब यसले पार पाउन सक्छ त यो भुमरीबाट हाम्रो देशले?
नपाएर उपाय नै छैन नि, पाउनु पर्यो नि। अहिलेका विकसित देशहरू पनि हामीले जस्तै हन्डर ठक्कर खाएर आजको अवस्था पुगेका हुन्। के गर्नुहुन्छ तपाईँले उपाय?
तर हामी कहाँ त हन्डो ठक्कर धेरै भयो।
ठक्कर भएछ, मैले पनि देखिरहेको छु। त्यस कारणले यो हन्डर ठक्करलाई त खाएर हामी अगाडि बढ्नुपर्छ। जहाँ अन्याय भएछ, जहाँ अत्याचार भएछ, चुप लाएर बस्ने होइन, होइन? त्यसलाई चाहिँ हटाउनुको लागि सबै तहबाट चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ।
भन्दा त फेरि बोल्दाखेरि त नेताहरूले मानौ म आएपछि सृष्टिको सुरुवात भएको हो र म सकिएपछि यो अन्त पनि हुन्छ भन्ने गरी बोल्छन्।
त्यो संसदीय व्यवस्थामा त्यस्तै हुन्छ। त्यो भन्ने त्यो फेसनै हो नि। हाम्रो यहाँको मात्रै हो र दक्षिण एसिया कतिपय संसदका चाहिँ नेताहरू मान्छेहरूले बोलेको देख्नुहुन्न, भन्ने नै त्यही हो नि।
थोरै नैतिकताको विषयमा कुरा गरौँ न, मन्त्रीहरूको जसमाथि चाहिँ प्रश्न उठे आज।
होइन, त्यो त तपाईँहरूले देख्नु भएको छ नि, मैले भनिरहनुपर्छ, मेरो मुखबाट भन्न लाउनुहुन्छ तपाईँले देख्नु भएको छैन।
तपाईँले
नेपालमा नैतिकताको कुनै तपाईँ त्यस्तो सीमा छ? लाज लाग्छ कसैलाई? सत्तामा शक्तिमा बस्नेहरू छ, मिडियाकर्मीमा पनि छैन भन्छु मैले त कतिपय ठाउँमा छैन।
छैन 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 छैन, स्वीकार गर्नुपर्छ यो।
सबै मिडिया इमान्दार छन्, दुधको दुध पानीको पानी चाहिँ समाचार सञ्चार गर्छन् जनतालाई भन्ने, त्योमा पनि छैन।
छैन, अह छैन,
शक्तिमा सत्तामा बस्नेहरू, प्रशासनमा बस्ने पनि राज्य र जनताको पक्षमा इमान्दार भएको भए मुलुकको यो दुर्दशा हुँदै हुन्थेन नि। त्यस हुनाले सबै क्षेत्र चाहिँ सुधारिनुपर्छ।
त्यही त। तर मिडियालाई पनि अन्य क्षेत्रलाई पनि, तपाईँले मिडिया भन्नुको मतलब अन्य क्षेत्र पनि भन्नुभयो हो, समाजको चरित्रको कुरा गर्नुभयो समग्र, होइन?
हो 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 हो
सबैलाई नियमन गर्ने, नियन्त्रण गर्ने फेरि तपाईँहरूले नै हो, यही ठाउँले हो, सरकारले हो, संसदले हो, नियम कानुन बनाउने, कार्यान्वयन गर्ने।
हो हो
मेन त त्यहाँबाट हुनुपर्ने हो नि त सुधार त, होइन?
होइन, त्यहीँ सुध्रेन त मैले भनिहालेँ नि त। जहाँबाट सुध्रनु पर्ने हो त्यहाँबाट नसुध्रियो कारण त मैले खुलेआम भन्दै हिँडेको छु नि, सुध्रनु पर्यो।
अब यो मुहान सफा गर्ने कसरी अध्यक्षज्यू?
जनतैले हो, नेपाली जनताले यो फोहोर
जनता
त्यसलाई फेरि
हो।
यहाँ त
84 जानु पर्यो त्यसको
देशमा
आन्दोलन हुन थाल्यो।
लागि।
बस्ने अवस्थै छैन, जनता त विदेश जानु
84 कुर्ने कि यहाँ अब यो आँधीबेरी आन्दोलनको आउँछ,
यसो अब 4 वर्ष बाँकी छ, जनतालाई केही गर्न नसके हुनाले 84 कुरा सुनाएर चाहिँ आफ्ना अयोग्यता, अक्षमता, नालायकपन चाहिँ ढोक्नलाई 84 कुरा गर्छन्। यो 4 वर्ष के गरेर बिताउँछ? त्यो 84मा उठ्नु पर्थ्यो नि त।
कुर्न सक्ने अवस्थै छैन है।
त्यसो भएपछि 79 किन उठ्ने? अहिले 84 कुरा त्यो त के हो नि त?
84का कुरा गर्नेहरू नालायक हुन् त्यसो भए।
84 कुरा किन गर्ने? 4 वर्ष त बाँकी छ नि। जनतालाई सुशासन दिन, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताको रक्षा गर्न, सुशासन दिन, महँगी नियन्त्रण गर्न, भ्रष्टाचारीहरूलाई कारवाही गर्न, कसले छेको र 84 कुरा गर्ने?
अहिले किन उठ्या त होइन 84कै कुरा गर्ने भने?
हो त 84 कुरा गर्ने, 79 किन उठेको? पर्खेर 84सम्म होइन, हामी बुढाखुडा पो उठिहाल्यौँ होइन। त्यस कारण किन उठ्ने 84? अहिले केही गर्न नसक्ने 84 तालबानी लाउँछ। अहिले गर्न नसकेको त अयोग्यतालाई ढाक्नलाई 84 84 भएर जनतालाई झुक्क्याएको मात्रै हो।
अब यो मुहान कसरी सफा गर्ने? मुहान त फोहोर भयो,
जनता सफा गर्नलाई तपाईँ हामी नेपाली जनतै सङ्घर्ष गर्नुपर्छ। अन्तबाट सात समुद्र पारीबाट आएकाले हाम्रो यो फोहोर सफा गरिदिनु पर्छ त।
जनताले सधैँ सङ्घर्ष गर्ने।
अब के गर्ने? नसुध्रन्जेरी नलडेर के गर्नुहुन्छ? मैले अहिले भने नि, अहिलेका विकसित देशका जुन सुधार भएका छन्, परिवर्तन भएका छन्, हामीले गएर गरिदिया हो, त्यहीँका जनताले लडेर हो त।
हो,
होइन, यही अवस्था रहिरहने हो भने त अब नेता मात्रै होला जस्तो छ देशमा, जनताले त देश छोड्ने क्रम जारी छ।
त्यो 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 होइन तपाईँको चाहिँ त्यो देश बिग्राउनमा नेता मात्रै जिम्मेवार छन् मैले भन्नु, सबैको जिम्मेवारी छ, धेरै थोरै बढी नेताको होला।
हेर्नुहोस्,
त्यस कारणले चाहिँ नि अब हामी सबै मिलेर यो विकृति विसङ्गतिका चाहिँ विरुद्धमा लड्नुको विकल्पै छैन।
व्यक्ति नै तोक्दा प्रचण्डको पर्फर्मेन्स कस्तो लागेको छ अहिलेसम्म तपाईँलाई?
मैले देखेको छु नि, तपाईँले भन्नुपर्छ। ल
त्यो
भन्नु न।
बिदा।
जनतालाई भनिदिनुहोस् उहाँको पर्फर्मेन्स कस्तो छ, ठिक छ,
मैले देखेको छु
त्यही त, देखेको कुरो भन्नु नि।
राम्रो गर्नु भएको छ प्रचण्डले?
होइन, मैले देखेको छु, मैले भनेको छु। ल।
यो संक्षिप्त भनेको कति समय हो? मलाई मन लागुन्जेल बोल्न पाउने हो या सम्माननीय सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो? मलाई थाहा छ सम्माननीय सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन। मलाई यो कुरा पनि राम्रोसँग थाहा छ, सम्माननीय सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 को ङले भन्दछ। म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई एकचोटि हाम्रो धाराको 21 को ङ बुँदा एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु। बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनासाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ। अहिले भर्खरै मान्य राजन केसीले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो। मान्य राजन केसीले नियमापत्ति हुने गरी बोल्नु भएको हो भने तपाईँहरूले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दथ्यो। के हामी के सिकाउँदैछौँ? तपाईँहरूसँग सङ्ख्या आज बढी छ, प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईँहरूसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र, यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा। अनि यो कुरा हामीले टुलु टुलु यहाँबाट हेरिदिनु पर्ने। त्यसपछि म सम्मान्य सभामुखलाई भन्न चाहन्छु, बिचमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन।
सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने? मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ, यसलाई गम्भीरतापूर्वक लियौँ। भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने यो के तरिका हो? जहाँसम्म तपाईँहरूले भन्नुभएका कुराहरू ठिक छ, हामी पनि यहाँबाट भनेका छौँ। मैले हिजो मात्रै भनेको हो, दुधको पैसा सरकारले तिर्दैन, अहिले जनताले दुध मात्रै पोखेका छन्, सडकमा आक्रोश पोख्यो भने के सरकारले यो थेग्न सक्छ? हामी सत्ता पक्षका सांसदहरूले समेत भनेका छौँ। र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई, संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7जना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने, के मन लागि जम्मै संशोधन हाल्ने, सबै बहस गर्न पाइन्छ? तपाईँहरू एक सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ। त्यसैले म भन्न चाहन्छु, फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ। यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक एक जिम्मेवारी हो। सबै उत्तिकै जिम्मेवार भएर मात्र यो संसदको गरिमालाई कायम राख्न सकिन्छ। त्यसैले सबै जिम्मेवार बनौँ, सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनुपर्छ। उसै देशका सबै सिस्टम भत्क्यो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ, सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ। म फेरि अन्तिममा सामान्य सभामुखलाई भन्न चाहन्छु, यो संक्षिप्त भनेको के हो? कार्यव्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस्। आकस्मिक समयमा को को बोल्ने हो, को को नबोल्ने हो, तपाईँहरू कार्यव्यवस्थामा छलफल गर्ने कि नगर्ने, यहीँ आएर उभिएर ध्याप ध्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउन पर्ने हो? बिस्तारै संसद लथालिङ्ग हुँदैछ, यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। लाल सलाम।